नेपाल राष्ट्र ब्याङ्कले एउटा निकालेको छ तपाईँको 10 लाखसम्म
मोबाइलबाटै कर्जा।
कर्जा, होइन, त्यो पनि हेर्नु नै भयो होला। सो हामीले के देख्यौँ त भन्दाखेरि सल्युसन प्रोभाइडर हुँदा हुँदै हामीले प्रब्लम के देख्यौँ त भन्दाखेरि तपाईँको जति पनि एसएमइजहरू छ होइन, यो स्मल र मिडियम लेभलको कम्पनीजहरू छ, एन्टरप्राइजेसहरू छ होइन, उहाँहरूलाई जहिले पनि कुनै न कुनै पोइन्ट अफ टाइममा चाहिँ क्यास फ्लोमा चाहिँ गाह्रो देखियो कि। अब त्यो हुनासाथ लोन लिने हो, पहिला प्रब्लली सहकारीबाट लिन्थ्यो होला, अहिले त्यो पनि गाह्रो छ।
हो,
अर्को भनेको साथीभाइहरूसँग लिने होइन, आफ्नो चिने जानेको मान्छेसँग लिने। नेपालमा कस्तो छ भने तपाईँलाई म भन्छु होइन, बुवा आमाले अस्ट्रेलिया जाने हो भने आफ्नो घर खेत राखेर पठाउँछ क्या, तर म बिजनेस गर्छु भन्यो भने त्यो दुईचोटि सोध्छ कि बुवा आमाले बिजनेस गर्ने घर खेत राखेर होइन।
पठाउँछन्, हो।
त्यो लेन्डिङको सहज इन्भाइरोमेन्ट चाहिँ थिएन अहिलेसम्म। अब के गर्यो, अब के गर्न सक्छौँ भने त जसले प्रपरली डेटा मेन्टेन गरेको छ, जसले प्रपरली हिसाब किताब राखेको छ, उहाँहरूले 10 लाखसम्म त एटलिस्ट सजिलोसँग लोन पाउने भयो नि त।
त्यो डेटा चाहिँ पर्यो भने राष्ट्र ब्याङ्कलाई देखाउनको निमित्त तपाईँहरूबाट लिन मिल्यो।
हजुर हजुर, डेफिनेटली
उदाहरणको लागि हामी चाहिँ तपाईँहरूको क्लाइन्ट होइन, राष्ट्र ब्याङ्कबाट हामीले मोबाइलबाटै वान ट्यापका अथवा टु ट्यापका आधारमा
मोबाइलबाट अरू एनी एप्लिकेसनको थ्रुबाट भनौँ न।
10 लाखसम्म लिनु पर्यो। बिलिङ प्रणाली जुन तपाईँहरूले मेन्टेन गर्नुहुन्छ त्यो प्रणालीमा भएको हिसाब देखाउने बित्तिकै ब्याङ्कमा एज अ स्टेटमेन्ट त्यो काम गर्ने,
हजुर हजुर हजुर, यस्तो हुन्छ, the way it works is अब हामीले यहाँ एकदमै केयरफुल कहाँ हुनुपर्छ भने डेटा प्राइभेसीको सोच्नुपर्छ होइन।
त्यो पनि सोच्नु पऱ्यो।
अब हामीले के गरिरहेछौँ अहिले, हामी कुमारी ब्याङ्कसँग लाइभ नै गइसक्यौँ होइन, I think 2-3 वटा 4वटा लोन पनि गइसकेको छ होइन, एसएमएसको लागि 10 लाखसम्म गयो होइन।
यो एसएमईको लागि 10 लाखसम्मको लोन अस्तिको सर्कुलर आउने बित्तिकै।
किनभने हामीले लास्ट 2 इयर्सदेखि यसमा काम गरिरहेको थियौँ क्या, हामी यो सर्कुलर नआएर नै पर्खिरहेको कि लाइभ जान नसकेर पर्खिरहेको होइन।
ओके, भनेको सर्कुलर ल्याउनुपर्छ भनेर पनि तपाईँहरूले पनि भन्नुभयो राष्ट्र ब्याङ्कलाई, यो व्यवस्था आउनु पऱ्यो भनेर।
होइन, हामीले राष्ट्र ब्याङ्कसँग गएर डेफिनेटली कन्सल्ट गरेर मात्रै काम सुरु गर्न थालेको हो होइन।
ओके,
यो मेरो विचारमा 6 महिना अगाडि आउनुपर्ने सर्कुलर हो, फर सम रिजन अलिकति ढिला भएको हो होइन।
ढिला भयो।
हामी 6 महिना अगाडि रेडी थियौँ लाइभ जानलाई, हामी राष्ट्र ब्याङ्कसँग कुरा गर्ने गर्न गयो, अब आउँछ आउँछ भन्दा भन्दा यो ढिला भएको हो। मेबी बिचमा हाम्रो डेपुटी गभर्नरको पोजिसन भेकेन्ट भएर पनि हुनसक्छ होइन, not sure about it, but yeah definitely हामीले इनिसियली यो सुरु गर्नु 2 वर्ष अगाडि सुरु गरेको, 2 वर्ष अगाडि नै हामी गएर, किन सुरु गर्नुभन्दा अगाडि एकचोटि सोध्नु त पऱ्यो राष्ट्र ब्याङ्क, किनभने हामी त बिएफआइज त होइन, हामी त अब टेक्निकल सर्भिस प्रोभाइडर्स हो, हामीले गर्न पाउने कि नपाउने होइन।
ओके, पऱ्यो, होइन,
हामी गएर त्यो बेलामा अहिलेको हाम्रो डेपुटी गभर्नर सर किरण पण्डित सरसँगै गएर भेट्यौँ कि सर यस्तो गर्न लाग्यो, it's very very
positive.
positive about it के होइन, गर्नुहोस् गर्नुहोस् यस्तो गर्नुपर्छ भनेर। अनि त्यसपछि बल्ल हामीले सुरु गरेको ब्याङ्कसँग, हामीले ब्याङ्कसँग कुरा गर्नुभन्दा अगाडि नै राष्ट्र ब्याङ्कसँग कुरा गरेको कि, अनि it was very positive, very supportive, very supportive त्यो बेलामा, त्यहाँबाट सुरु गरेको।
ओके, circular आयो, ब्याङ्कसँग कुराकानी गर्नुभयो।
सो अहिले चाहिँ हामी लास्ट 6 मन्थ्सदेखि चाहिँ हामी वेटै गरिरहेको थियौँ यो सर्कुलरलाई, अनि सर्कुलर आएको भोलिपल्ट हामीले लाइभ गरेको कि
ओके ओके,
कुमारी ब्याङ्कसँग चाहिँ। अर्को दुईवटा ब्याङ्क, सिद्धार्थ ब्याङ्क र सनराइज ब्याङ्कसँग पनि हामी छिट्टै लाइभ गर्दैछौँ, किन हाम्रो एमओयुहरू भइसकेको छ। सो यसमा के हुन्छ त, ओके म त्यो डाटा प्रिभेसीको कुरा गरिरहेको थिएँ। यसमा चाहिँ के हुन्छ त, हामी एज अ सफ्टवेयर भेन्डर हामीले उहाँहरूको डेटा एउटा इन्जिनमा रन गरिरहेको हुन्छौँ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट डिफ्रेन्ट एलिजिबिलिटी क्राइटेरिया हुन्छ होइन, केपिआइजहरू हुन्छ, राइट। सो अब यसमा के हुन्छ त, हामीले जति पनि एलिजिबल मान्छेहरू छ होइन, जति पनि एलिजिबल not मान्छे सरी कम्पनीजहरू छ, उहाँलाई एउटा नोटिफिकेसन पठाउँछ यो eligible to take this much loan भनेर।
कम्पनीहरू। ओके,
उहाँले अप्लाई गर्नुभयो भने now that terms and कन्डिसन्सहरू आउँछ, तपाईँको डेटा यसरी ब्याङ्कसँग सेयर हुन्छ होइन, are you okay or त्यो भने उहाँले ओके गरेपछि तब बल्ल कन्सेन्ट दिएपछि बल्ल, अनि किन लोन अप्लाई गर्न त डेटा चाहियो होइन, हामीले बोलेको भरमा त ब्याङ्कले मान्दैन।
बल्ल चाहियो।
सो त्यसपछि बल्ल डेटा पुस हुन्छ, त्यति बेलासम्म एलिजिबिलिटी चाहिँ भइसकेको हुन्छ, हाम्रो इन्जिनले रन गरिसकेको हुन्छ।
ए, तपाईँहरू इलिजिबल भएको वा नभएको चाहिँ तपाईँले कम्पनीलाई आफै नोटिफिकेसन पुस गरिदिनुहुन्छ?
हामीले हाम्रो चाहिँ कस्तो छ भने हाम्रो अग्रिमेन्टको एक्टमा चाहिँ हामी एज अ सफ्टवेयर भेन्डर हामीलाई त डेटा थाहा हुन्छ क्या, हाम्रोबाट थर्ड पार्टीमा चाहिँ जाँदैन भनेर हामीले अग्रिमेन्ट गरेको हुन्छौँ होइन। सो त्यो रन गरेर हामीले अनि ब्याङ्कलाई बल्ल उहाँले ओके भनेपछि बल्ल ब्याङ्कलाई हामीले डेटा पुस गर्छौँ। र अब कुनै ब्याङ्कले चाहिँ then and there right there then and there रियल टाइममा नै लोन आउँछ। कसैको 1 घन्टापछि आउला, कसैको 2 घन्टापछि आउला, होइन, depends on bank to bank.
Okay, अहिले चाहिँ यसरी यो लोन प्रोभाइडको लागि जुन 10 लाखसम्मको व्यवस्था थियो नि, यसरी लोन प्रोभाइडका लागि तपाईँले जस्तै सहजीकरण गर्ने सबै बिलिङ कम्पनीहरूले गर्छन् कि त्यसमा लिमिटेड कम्पनीहरू मात्रै छन् अहिले?
अहिलेसम्म त्यसरी छुट कुनै लाइसेन्सिङ या के चाहिँ सुरु गरेको छैन, भर्खर त सुरु भयो, एक हप्तै भएको छैन भनौँ न, होइन।
छैन।
सो प्रब्लम हामीलाई अब टिएसपी भन्ने एउटा ऊ चाहिँ दिएको छ, पिएसपी जस्तै टेक्निकल सर्भिस प्रोभाइडर भनेर, होइन।
टिएसपी। ओके,
सो अब इभेन्चुअली हुन्छ होला भन्छु म।
कतिवटा कम्पनीले पाएका छन् त्यो चाहिँ?
छैन, लाइसेन्सिङ नै छैन अहिले। अहिले त अब जोसँग डेटा छ, होइन, टिएसपी भनेर भनेको छ, जसले टेक्निकल सर्भिस दिन्छ उहाँलाई चाहिँ टेक्निकल टिएसपी भनिरहेछ।
प्रक्रियामा छ टिएसपीको लागि प्रोभाइडर।
त्यस्तो लाइसेन्सिङहरू अहिलेसम्म केही पनि छैन, होइन। सो एनी वान भनौँ न, हाम्रो दर्ता भएको नै मेरो विचारमा सफ्टवेयर कम्पनी दर्ता भएको जो आइआरडीसँग छ त्यो नै 1100वटा छ, होइन। अनि अब उहाँहरू सबै पनि हुनसक्छ या हाम्रै थ्रुबाट पनि जान सकियो।
अथवा त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले छुट्टै केही व्यवस्था गरेर छुट्टै लाइसेन्सिङ गर्ला होइन, त्यो भोलिको कुरा भयो।
प्रब्लली
अनि कस्तो भने नि अब तपाईँहरू यो लामो समयदेखि काम गर्दै आउनु भएको छ होइन, यो 25-26 वर्षको अनुभवका आधारमा अनि बल्ल यति बेला सुरु भएको छ यो 10 लाखसम्मको लोन चाहिँ एसएमईहरूलाई एकदमै सहज तरिकाले।
हजुर हजुर हजुर।
अब यसले चाहिँ भोलिका दिनमा बजारमा लोन प्रवाह होइन, त्यसपछि बजार चलायमान बनाउनको निमित्त, नयाँ व्यवसायीहरूलाई अझ थप व्यवस्थित र उद्यमी बनाउनको निमित्त कस्तो खालको भूमिका खेल्ने तपाईँहरूले यो अपेक्षा लिनुभएको छ?
यसले मेरो विचारमा एकदमै राम्रो भूमिका खेल्छ, होइन। यसले moving forward the way people do business चाहिँ चेन्ज हुन्छ कि। इभन हामी अहिले हामीलाई क्यास फ्लोको गाह्रो नहोला, होइन, तर 10 years down the line हामीलाई पनि गाह्रो भयो। हामीले पनि यो कति 24-25%मा लोन उठाएकै हो क्या, किन हामीलाई अब ब्याङ्कले त दिँदैन थियो, कसैले विश्वास त गर्दैन थियो, होइन।
जो सुरुवाती चरणमा छ उसलाई त मुस्किल हुन्छ नि त,
एक्ज्याक्टली हामीसँग कोल्याट्रल छैन, होइन।
छैन?
हामीसँग बिजनेस राम्रो थियो, म दुई तिनवटा बिजनेस ब्याङ्क पनि धाएकै हो, तपाईँ कोल्याट्रल नभइकन त 1 रुपियाँ पनि दिन सक्दैन भनेको पनि हो मलाई। सो त्यो एउटा हाम्रो चाहिँ जहिले पनि यो एउटा चाहिँ ड्रिम थियो कि ओके कसरी नेपालको एसएमइजहरूलाई विदाउट कोल्याट्रल लोन प्रवाह गर्ने, होइन। यो त हाम्रो लागि त ड्रिम कम ट्रु जस्तो एउटा हुन्छ नि हाम्रो। ओके यो एउटा गाह्रो छ, यो एउटा बिना, किन हामी अब एज म बाहिर युके पढेको हिसाबले, होइन, हामीले त बाहिर त विदाउट कोल्याट्रल लोन्सहरू त देखि नै रह हो नि त, किन नेपालमा किन हुन सक्दैन भनेर मेरो जहिले पनि सोच चाहिँ थियो कि, होइन। सो यो अब धेरै काम गरिसकेपछि, धेरै त्यो गरेपछि चाहिँ डेफिनेटली अहिले भएको छ।
यो क्यास फ्लोको आधारमा जुन अब चाहिँ लोन पाउने व्यवस्था भयो नि 10 लाखसम्म होइन, कोही व्यवसायी त इमान्दार हुनुहुन्छ, उहाँले तिर्नुहुन्छ, अब कोल्याट्रल छैन, क्यास फ्लोको आधारमा दिनु परेछ, यसको ग्यारेन्टी चाहिँ कसरी लिन सक्यो त भोलि?
हजुर हजुर, यस्तो हुन्छ, ब्याङ्कले एउटा रिस्क टेकिङ एपिटाइट हुन्छ जस्तो, त्यसैले मैले आफैले मेरो ढुकुटीबाट पैसा नदिएको कारण त्यो पनि त हो नि, होइन, ब्याङ्कै चाहिने कारण थियो।
त्यही त।
अफकोर्स त्यस उहाँहरूको सिआइसिएल चेक भइहाल्छ, ब्ल्याकलिस्ट चेक भइहाल्छ अटोमेटेडली नै, होइन। त्यसपछि अर्को उहाँको जुन हिस्ट्री छ, किनभने अहिले कुरा गरेर हामी एकदम स्मल साइज, स्मल टिकट साइजको कुरा गरिरहेको छौँ कि। फर इक्जाम्पल जसले एक वर्षमा 1 करोडको व्यापार गर्छ, उसको क्यास फ्लो 1 करोड छ, उसले 5 लाखको त्यो गरेर 5 लाख गरेर के गर्ने भने र कति पर्सेन्ट हुन्छ त भन्ने कुरा हो क्या मेन।
के गर्ने
मैले यो कुरा एउटा चाहिँ मैले हाम्रो एकजना साथीसँग कुरा गरेको थियौँ कि मैले इन्डिया जाँदाखेरि दिपेश कार्की भन्ने हुनुहुन्छ लेनदेनको, होइन, अनि यो उहाँहरूले त 14,000 करोड 17,000 करोडको गरिराख्नु भएको छ।
हो लेनदेनको?
अनि मैले दिपेश यो कसरी ह्यान्डल गर्छौ त यो नन पर्फर्मिङलाई चाहिँ, होइन? उसले मलाई राम्रो एन्सर दिएको थियो क्या, होइन, म त्यो कहिले पनि बिर्सिँदैन। उसले मलाई दाइ 1-2% त हुन्छ नन पर्फर्मिङ, होइन, तर मैले 15% त मैले लिइरहेको छु, अफकोर्स त्यो एपिटाइट त हुनु पऱ्यो नि, होइन। त्यो 1-2%ले गर्दाखेरि होइन मैले अर्को 98%लाई लोन नदिने एक्सेस,
ओके,
होइन, त्यो चाहिँ मेरो दिमागमा जहिले पनि छ कि। र अहिलेको सिनारी पनि त्यही हो कि नेपालको सिनारी त्यो 1-2% हुन्छ, ग्यारेन्टेड हुन्छ, होइन, गर्ने नआउनु भन्न सकिन्न।
हुन्छ, त्यो नआउला भन्न सकिन्न,
तर 1 करोडको व्यापार गर्नेलाई यदि 5 लाख रुपियाँ गरेर उसको कम्पनी ब्ल्याक लिस्टमा 5 देखि 10 लाखसम्म भनौँ न गर्छ भने त नेक्स्ट टाइमदेखि उसले लोन पाउँदैन।
अथवा 10 लाख रुपियाँ गरेर। यो इलिजिबिलिटीको कुरा छ नि होइन, तपाईँले इलिजिबल देखाउनको निमित्त उसको कति वर्षको क्यास फ्लो हेर्नुहुन्छ, एक वर्षको कि अझ धेरै?
होइन, यस्तो छ, त्यो ब्याङ्क टु ब्याङ्कमा फरक छ। अब कुमारी ब्याङ्क सिन्स लाइभ गइसकेको छ, 2 वर्षको हेरिरहेको छौँ हामीले, होइन?
2 वर्षको क्यास फ्लो, सञ्चालन भएको 2 वर्ष हुनु पर्यो कि क्यास फ्लो?
2 वर्षको होइन, सफ्टवेयर चलाएको 2 वर्ष हुनु पर्यो।
तपाईँहरूको सफ्टवेयर चलाएको 2 वर्ष हुनु।
मिनिमम 2 वर्ष हुनु पर्यो। 1 वर्षदेखिको चाहिँ क्यास फ्लो हेर्छौँ होइन।
ओके।
प्लस अब त्यसमा पनि क्रेडिटलाई धेरै कम, क्रेडिट सेल्सहरू छ भने धेरै कम पोइन्ट्सहरू छ। क्यास सेल्स, अब क्रेडिट कार्ड सेल्स जुन चाहिँ लिक्विड क्यास हो होइन, उसलाई बढी पोइन्ट्सहरू छ।
ओके।
त्यस्तै त्यस्तै पोइन्ट्सहरू छ कि यहाँ अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कको आफ्नो आफ्नो छ कि उसको स्टक होला प्रब्ली, स्टकको हेर्छौँ होइन।
ओके।
सो सबै ब्याङ्कको लागि छुट्टा छुट्टै केपिआइज बनाइदिएको छौँ, त्यो हेरेर लोन दिने हो।
अहिले तपाईँहरूले कुमारीसँग लाइभ गर्नुभयो, अब सिद्धार्थ र सनराइजसँग नियर फ्युचरमा,
हजुर, सिद्धार्थ ब्याङ्क र सनराइजसँग छिटै नै लाइभ हुन्छ, मेरो विचारमा 1-1.5 हप्ता हो।
त्यसबाहेक अरूसँग पनि तपाईँले काम गर्ने तयारी गर्नु?
अर्को 14वटा लाइनअप छ होइन। अब त्यसमा फाइनेन्स कम्पनी पनि छन्, डेभलपमेन्ट ब्याङ्क पनि छन्, अरू क वर्गको अरू मेजर ब्याङ्क्सहरू पनि छन्।
ओके।
अहिलेसम्म चाहिँ 14वटा ब्याङ्क चाहिँ लाइनअपमा छ।